अपमान, न्याय, अन्याय, बदला तथा विध्वंस लगायत केही यस्ता शब्द जब हाम्रो दिमागमा आउँछन् तब हामी महाभारतको स्मरण गर्छौं। महाभारतका हरेक चरित्रका आआफ्नै कथा छन्। हरेक भूमिकाको व्यक्तित्व उनीहरूको परिस्थिति, पुनर्जन्म आदि तत्त्वबाट प्रभावित भएका हुन्छन्। ती भूमिकासँग तपाई आफूलाई जोडेर पनि हेर्न सक्नुहुन्छ। यसको अतिरिक्त महाभारत प्रतिज्ञाहरूका लागि पनि चिनिन्छ। युद्धका अतिरिक्त महाभारतमा यस्ता कैयौं कथाहरू छन् जसबारे धेरै कम व्यक्तिलाई मात्रै जानकारी छ। जस्तै कौरव र पाण्डवहरूको युद्ध, पाण्डवहरूको स्वर्गगमन, श्रीकृष्णको मृत्युसँग जोडिएका कैयौं कथाहरू तपाईले पढ्नु भएको होला। तर के तपाईले महाभारतमा कुन्ती, गान्धारी र धृतराष्ट्रको मृत्युसँग जोडिएको कुनै पनि कथा पढ्नु भएको छ? महाभारतको एक कथाबाट थाहा हुन्छ कि गान्धारी, कुन्ती र धृतराष्ट्रले अग्नि समाधि लिएका थिए। महाभारत ग्रन्थमा उल्लेख गरिए अनुसार कौरव र पाण्डवहरूको युद्धपछि धृतराष्ट्र र गान्धारी पाण्डवहरूसँग 15 वर्षसम्म बसे। त्यसपछि कुन्ती, विदुर र सञ्जय सँगै वनमा तपस्या गर्न गए। एक दिन जब उनीहरू गंगा स्नान गरेर आश्रमतर्फ आइरहेका थिए, त्यति बेला वनमा भयंकर आगलागी भयो। शारीरिक रूपमा दुर्बल भएका कारण धृतराष्ट्र, गान्धारी र कुन्ती भाग्न असमर्थ भए। यसकारण उनीहरूले त्यही अग्निमा प्राण त्याग्ने विचार गरे। त्यसपछि एकाग्र भएर वनको बीच भागमै बसे। धृतराष्ट्र, गान्धारी र कुन्तीले प्राण त्याग्नु अगाडि नै पाण्डवहरू स्वर्ग गइसकेका थिए भने भगवान श्रीकृष्ण पनि वैकुण्ठ धाममा गइसकेका थिए। यस्तो मान्यता छ कि धृतराष्ट्र, गान्धारी र कुन्तीको मृत्युपछि नै कलियुग प्रारम्भ भएको।